पुर्वडिआइजी केशव अधिकारी सर हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते युवराजी, एकदम ठिक छु।
आराम हुनुहुन्छ सर? अस्तिदेखि नै तपाईँलाई सम्झेको थिएँ, तपाईँको आउने भनेर समय पनि मागेको, तपाईँको समय र हाम्रो समय ठ्याक्कै नमिलिरहेको थियो।
हजुर हजुर
निर्मला पन्त हत्या प्रकरणको 8 वर्ष बितेको छ, होइन?
हजुर हजुर हजुर।
7 वर्ष बितेर 8 वर्ष लागेको छ, अझै पनि यो केस गिजोलिरहेको छ। अब अहिलेको नयाँ गृहमन्त्री आए पछाडि चाहिँ उहाँले अस्ति एउटा इन्फर्मेसन के दिनुभयो भने हामी ह्युमन इन्टेलिजेन्समा जाँदैछौँ, यसको गोप्य रूपमा चाहिँ अनुसन्धान भइराखेको छ भन्ने जानकारीमा दिनुभयो होइन। यो केसमा नेपाल प्रहरी किन असफल भएछ? हुन त धेरै बोलिसक्नु तपाईँले यो बारेमा।
नेपाल प्रहरीलाई मात्रै यसमा हेर्नुहोस् युवराजी, नेपाल प्रहरीलाई मात्रै जोड्न हुन्न होइन। अब हो, नेपाल प्रहरीका पनि केही कमजोरीहरू रहे होलान्, अनुसन्धान गर्नेहरूले बढी राम्रोसँग भन्न सक्छन् होइन। म त बाहिर छु अहिले, तर पनि तपाईँको नेपाल प्रहरीको अनुसन्धानलाई विविध क्षेत्रबाट प्रभावित गर्ने कामहरू भए। निष्पक्ष तवरले चाहिँ नि अनुसन्धान हुन पनि पाएन जस्तो मलाई लाग्छ है। निष्पक्ष तवरले अनुसन्धान पनि हुन पाएन जस्तो मलाई चाहिँ नि लाग्छ। हेर्नुहोस्, किनभने त्यहाँ निष्पक्ष भन्नाले होइन, भन्नाले मलाई तपाईँले केही समय दिनुभयो भने म क्लियर गर्छु।
जस्तो निष्पक्ष तौरले अनुसन्धान हुन पाएन भन्नाले
जस्तो मैले यो भन्न खोजेको कुरा के भन्दाखेरि घटनाको लगत्तै घटनालाई राजनीतिकरण गर्ने काम भयो हो।
त्यो कसले गर्यो?
म आएँ, राजनीतिकरण गर्ने काम भयो। किन भन्दाखेरि त्यहाँ चाहिँ नि अब राजनीति किन गरियो त्यो एउटा पार्ट छ। फेरि हेर्नुहोस् है, राजनीति किन गरियो, गर्न हुन्न थियो, तर राजनीति किन गरियो त्यो एउटा पार्ट छ। त्यसमा पनि अझ बढीभन्दा बढी राम्रो त मलाई लाग्छ त्यो एसपी साहबलाई जस्तो कसलाई थाहा होला, किनभने उहाँ त बिचमा पर्नु भएको हो नि, उहाँ त मान्छे होइन। उहाँसँग पनि मेरो केही कुराहरू भए यो सम्बन्धमा, छोटो कुरा भए होइन, मैले पनि उहाँको बारे उहाँबाट पनि केही कुराहरू लिएको छु। राम्रोसँग अनुसन्धान चाहिँ गर्न पनि नेपाल प्रहरीले पाएन। जस्तो त्यही बेला आन्दोलनको घोषणा गरियो, किन गरियो? आन्दोलनको सिजन थियो, त्यो सिजन थियो। नेपाल प्रहरीसँग तपाईँ हातेमालो गरेर हिँड्नुपर्ने हो। त्यहाँ चाहिँ नि के भयो भन्दाखेरि घटनास्थलमा लापरवाही गरियो भनियो। अब त्यहाँ एउटा मात्रै दृश्य, त्यो जुन महिला प्रहरीले, यो तपाईँले सोधेकै जवाफ मैले दिइरहेको छु, महिला प्रहरीले जुन एउटा सुरुवाल यसरी धोएको जस्तो देखियो नि, अब त्यो बेलासम्म प्रहरीले कति काम गरिसक्यो थियो त्यो अब तपाईँ हामीलाई त थाहा छैन होइन। त्यो बिचमा कुन अवस्थाको बेला हो त्यो पनि मलाई थाहा छैन। त्यहाँ प्रहरीले धेरै कामहरू त, अनुसन्धानका कामहरू त धेरै सुरुवात नै गरिसकेका हुनुपर्छ त्यो बेलासम्म। अब त्यो महिला चाहिँ नि प्रहरीको बारेमा मैले सुन्दाखेरि, बाहिरी रूपमा मैले सुन्दाखेरि भर्खर नयाँ चाहिँ नि जिम्मेवारीमा गएको महिला प्रहरी तिनले होइन। तिनले जानेर नजानेर, तिनको नियत त नराम्रो त होइन, मैले सुनेको नियत नराम्रो होइन, तर तिनले चाहिँ नि अलिकति नजानेर त्यसरी त्यो काम चाहिँ नि गरिन्। त्यसमा त्यहाँ जुन जुनियर अफसरहरू देखिन्छ नि फोटोमा, उनीहरूले तत्कालको लागि क्राइम सिनलाई अब त्यो बेलामा जाने बित्तिकै कसरी उहाँहरूले सुरक्षित गर्नुभयो, त्यहाँ उपलब्ध भएका स्रोत के अरे सबुत प्रमाणहरूलाई, जुन डेड बडीको शरीरमा पाउन सक्ने सबुत प्रमाणहरूलाई त्यो बेलासम्म उहाँहरूले कसरी लिफ्ट गर्नुभयो होइन, त्यो उहाँहरूलाई जानकारी होला, उहाँको टिमलाई जानकारी होला। खालि त्यो महिला प्रहरीले जानेर नजानेर त्यति गर्दाखेरि मात्र यो कुरा विवादमा आएको हो होइन। त्यसपछि पनि त्यसले मात्रै अनुसन्धान चाहिँ प्रभावित हुने पनि होइन, त्यसले मात्रै के त्यो एउटा दृश्यले मात्रै प्रभावित हुने पनि होइन। त्यो बिचमा प्रहरीले कति अनुसन्धान गरिसकेका थियो त्यो चाहिँ नि उहाँको अनुसन्धानको टिमलाई थाहा होला। तर त्यही कुरालाई लिएर हो भने पनि वा अन्य कारण चाहिँ के होला, भोलिपल्टबाटै तपाईँको पर्सिपल्टबाटै आन्दोलन चाहिँ नि सुरु भयो। तपाईँ अनुसन्धान गर्नुपर्ने बेलामा तपाईँ 500-600 राउन्ड सेल तपाईँ टियर ग्यास चाहिँ हान्नुपर्ने अवस्था आयो। कुन बेला तपाईँले अनुसन्धानमा सबुत प्रमाण खोज्ने, सबुत प्रमाणको विश्लेषण गर्ने?
यस्तो नि सर, यहाँनिर म हजुरसँग किन सहमत हुन सक्दिनँ भने कसैको गाउँको अथवा सहरको छोरीचेली मरिसके पछाडि, त्यो पनि 13 वर्षको छोरीचेलीको बर्बरतापूर्वक बलात्कार पछाडि हत्या भए पछाडि आन्दोलन हुनु भनेको स्वाभाविक जस्तो लाग्छ मलाई।
हजुर हजुर,
यस्ता केसहरू अन्यत्र पनि भएका छन् जहाँ आन्दोलन पनि सँगसँगै चलिरहेको थियो र अनुसन्धान पनि सँगसँगै चलिरहेको थियो होइन, र त्यसमा फेरि प्रहरीले सफलता प्राप्त पनि गरेको छ। तर यसमा चाहिँ त्यो हुन सकेन नि त,
होइन, आन्दोलन गरेको कसले त? अभिभावकहरूले हो त? अभिभावकले गरे कि करे?
स्थानीय नै होला नि त।
मैले सुन्दाखेरि स्थानीय पनि को, हेर्नुहोस्, मैले बुझेको, अब कहाँसम्म म सही छु मलाई थाहा छैन, त्यहाँ अनुसन्धानमा प्रत्यक्ष रूपले खटेका प्रहरी अधिकृतले बेटर उहाँहरूलाई थाहा छ। तर पनि मैले बुझेको त्यहाँ चाहिँ नि मिडिया ले पनि प्रशस्त खेल्यो रे होइन। अपराध अनुसन्धान किन हो, अब उहाँले किन चाहिँ नि मिडिया पनि प्रहरीको पछि लाग्यो, एउटा उहाँको चाहिँ नि आफन्तलाई अनुसन्धानको सिलसिलामा ल्यायो रे। मिडियाको त्यो एकजना अहिले हुनुहुन्छ नि खेम भण्डारीजी हुनुहुन्छ, उहाँको सालालाई प्रहरीले समात्यो रे भन्ने कुरा आयो।
खेम भण्डारी
त्यो बेलादेखि नै झन् उहाँ चाहिँ नि प्रहरीको अनुसन्धानबाट एकदमै उहाँ चाहिँ नि बिच्किनु भयो। त्यसमै चाहिँ नि फेरि के अरे नेताहरूको पनि हस्तक्षेप भयो रे। त्यो बेलामा पूर्व गृहमन्त्रीजी पनि त्यही हुनुहुन्थ्यो अरे, मैले त्यही हुनुहुन्थ्यो अरे, पूर्व गृहमन्त्रीजी लेखकजी पनि त्यही हुनुहुन्थ्यो अरे होइन।
कहाँ?
अब उहाँको रोल के रह्यो, अब यहाँ चाहिँ नि सुन्दाखेरि त उहाँको पनि भूमिका त्यति प्रहरीलाई सहयोगी भूमिका थिएन अरे त्यो बेला। किन थिएन I don't know, मलाई डिटेल कुरा थाहा छैन। तर एउटा मैले समाचारहरू चाहिँ नि विश्लेषण गर्दा त्यो बेला होइन, समाचारहरू विश्लेषण गर्दा मैले पनि के अध्ययन गरेको थिएँ भने त्यो बेलामा चाहिँ नि प्रहरीले जुन जुन स्रोतहरूबाट चाहिँ नि सहयोग पाउनु पर्थ्यो त्यो कतैबाट पनि प्रहरीले सहयोग चाहिँ नि पाएन, प्रहरी चाहिँ नि एक्लो देखियो भन्ने कुराहरू पनि आए। फेरि अर्को कुरा फेरि तपाईँको समितिमाथि समिति, समितिमाथि समिति, अनुसन्धान एउटै राम्रो टिम बनाएर चाहिँ नि गर्नुपर्नेमा त्यो सबै शङ्काको सुविधा सबैले चाहिँ नि बोक्न खोजे, लिन खोजे।
अनि ती समितिहरूले दिएका प्रतिवेदनहरू आजसम्म किन सार्वजनिक भएको छ?
छैन खै अब आजसम्म सार्वजनिक त अपराधी समातेन सार्वजनिक हुन्छ
तपाईँले गएको जस्तो एकदमै डिटेल्समा अब त्यति बेलाको त्यो क्राइम सिन इन्भेस्टिगेसन अथवा क्राइम सिन म्यानेजमेन्टको विषयमा त अब कति कुराहरू त हाम्रो पनि आउट अफ मेमोरी भइसकेको छ, त्यति माइनर डिटेल्समा म त जान सक्दिनँ, लामो समय पनि भयो।
हो, एकदम हो। धेरै फेरि लामो पनि भयो के होइन,
तर एउटा प्रश्न चाहिँ मनमा के जाग्छ भने त्यति बेला यसलाई राजनीतिकरण गरियो, यसलाई गिजोलियो, यसलाई के के गरियो भन्ने कुरा आयो। नेपाल प्रहरी संसारकै अब्बल प्रहरी हो, इन्भेस्टिगेसनमा त निकै अब्बल मानिएको प्रहरी हो।
राम्रो प्रहरी हो, राम्रो
न्यायाधीश बमको हत्यारालाई साउदी अरबदेखि ल्याउन समेत सफल भएको हो होइन। धनगढीको एउटा केसको त मैले पहिला पनि इक्जाम्पल दिएको थिएँ, दिन दहाडै हत्या गरेर भाग्ने आफ्नै श्रीमतीलाई पनि नेपाल प्रहरीले एबडक्सन गरेर लखनऊबाट लिएर आएका केसहरू पनि छन्, जुन केसको बारेमा जुन अनटोल्ड स्टोरिजहरू हामीले भन्न सकेका छैनौँ तर भारतीय मिडियाहरूले भनिरहेका छन्, बनाइरहेका छन् त्यस्ता स्टोरिजहरू। आज 8 वर्ष पछाडि त प्रहरीलाई त एक्चुअल हत्यारा को हो भन्ने थाहा छ नि सर, तर किन समात्दैन?
होइन। एक्चुअल हत्यारा को हो भन्ने थाहा पाउने बित्तिकै प्रहरी त्यत्तिकै चुप लाग्छ होला र मलाई त्यस्तो चाहिँ नि लाग्दैन। हेर्नुहोस्, किन कसैलाई पनि यो खालि के भन्दाखेरि अन्दाजमा बोलेका छन् कि सबैजना। कसैले भनेका छन् काठमाडौँबाट गएको भिआइपीको छोरो थियो।
जे भयो
कोही व्यक्तिलाई समाउनको लागि त तपाईँलाई प्रमाण चाहिन्छ कि चाहिँदैन? मलाई यति तपाईँले भनिदिनुहोस् न। कोर्टले कोही व्यक्तिलाई तपाईँ म्याद थप्न चाहिँ नि लिएर जानुभयो भने कोर्टले चाहिँ नि प्रमाणको आधारमा न तपाईँलाई अनुसन्धान गर्ने अनुमति दिएला नि, कि त्यत्तिकै दिन्छ? तपाईँ युवराजजीलाई कुनै
दिइहाल्छ नि। आज तपाईँको के अरे हाम्रो रमेश लेखकलाई समात्नु चाहिँ कोर्टले के आधारमा मान उनीमाथि इन्भेस्टिगेसन, आज सम्पत्ति शुद्धिकरणको इन्भेस्टिगेसनमा के प्रमाण छन् र?
होइन म त्यस्तो होइन, त्यो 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 कुरा गृहमन्त्रीज्यू रमेश लेखकज्यू हिजोका दिनमा गृहमन्त्रीको पदमा नभएर बाहिर पूर्व गृहमन्त्रीज्यूको रूपमा रहेको भए, घटनाको बेला पूर्व गृहमन्त्रीको रूपमा चाहिँ नि रहेको भए चाहिँ नि उहाँलाई लिएर गएको भए ल उहाँलाई चाहिँ नि प्रतिशोध चाहिँ नि साध्यो भन्न मिल्यो होइन। तर मलाई त के लाग्छ भन्दाखेरि त्यो दिन त उहाँ जिम्मेवारीमै हुनुहुन्छ। प्रत्यक्ष रूपले जो प्रहरी त्यो दिन चाहिँ नि घटना भएको बेलामा फिल्डमा खट्यो त्यसलाई परिचालन गर्ने मन्त्रालयको माथवर व्यक्ति फेरि उहाँ हो। पनि उहाँको जवाबदेहिता, उहाँको जिम्मेवारीको बारेमा प्रश्न उठाउन पाउने कि नपाउने, मलाई यति मात्र तपाईँले भनिदिनुहोस्। गृहमन्त्रीमा नभएको व्यक्तिलाई चाहिँ नि लिएर गएको भए ल किन लगेको, प्रतिशोध साध्यो भन्ने कुरा हुन्छ। नेपाल सरकारले त्यो आधारमा लिएर गयो त उसले गल्ती गर्यो के? अदालत छैन र अदालतले छोड्छ त
होइन, गृहमन्त्रीमा बसेकै कारणले उसले अकुत कमायो भन्ने त हुन्छ र?
होइन। धेरै छन् हेर्नुहोस्।
उनले कति कमायो, उनको सम्पत्ति सार्वजनिक गरेर होइन?
अब जबकि गृहमन्त्रीले आफूले फिल्डमा गएर गोली हान्छ, हान्दैन नि। भूमिका पो हो त उहाँको, के थियो भूमिका
ल ठिकै छ, म त्यतातर्फ डाइभर्ट गर्न चाहिनँ।
हो त?
तर जस्तो त्यति बेला राजनीतिकरण भएको थियो भन्ने हामी मानौँ भने त्यति बेला राजनीतिक संरक्षण गर्ने दलहरू, ती व्यक्तिहरू अहिले सबैभन्दा कमजोर अवस्थामा छन्। अनि अहिले पनि प्रहरीले समात्न नसक्नुको कारण चाहिँ मैले बुझिरहेको छैन के सर?
हो, प्रमाण चाहिएन।
प्रमाण चाहिएन। हिजो
इन्भेस्टिगेसनको लागि त समात्न मिल्यो होला नि त सर, अनुसन्धानको लागि त मिल्छ,
इन्भेस्टिगेसनको लागि समातेर 24 घन्टाभित्र छोड्नु पर्यो भने त्यसको डज it matter? अर्थ त रहन्न। हेर्नुहोस्, त्यसले गर्दा हामी डिजिटली हामी ल्याबले जसरी भूमिका देखाउनु पर्थ्यो त्यसमा चाहिँ प्रत्यक्ष रूपले भेरी के अरे त्यहाँ धनगढीको डाक्टर साहबै इन्भल्भ हुनुहुन्थ्यो भन्ने कुरा मैले समाचारमा पढेर सुनेको।
तथ्यहरू त आउला नि।
जुन मात्रामा चाहिँ नि प्रमाण भौतिक के अरे त्यहाँ शरीरको चाहिँ नि प्रमाण सङ्कलन गर्नु पर्थ्यो त्यो पनि भएन। त्यही भएर कसैको पनि चाहिँ नि डिएनए म्याच गरेन भन्ने कुराहरू पनि आउँछन् होइन। धेरै कुराहरू छ के त्यसमा। त्यसले गर्दा मैले के भने के भन्न चाहेँ भने अब पुरानो कुराहरू तपाईँ
नेपाल डिएनए म्याच होइन, अब त्यो क्राइम सिन व्यवस्थापन, त्यो रियल तपाईँको सब्सटेन्सियल एभिडेन्सेसहरूमा प्रहरी कमजोर भए पनि तपाईँको सर्कमस्टेन्सियल एभिडेन्सहरू त प्रहरीले कलेक्ट गरिरहेको हुन्छ।
हो छ
अझ प्रहरीको ह्युमन इन्टेल त त्योभन्दा धेरै फार बेटर छ नेपालको सन्दर्भमा।
होइन, तपाईँले भने ठिक हो।
भट्टीमा गफ गर्दाखेरि इन्सपेक्टरले के बोलेको भन्ने त तपाईँको राष्ट्रिय तपाईँको के अरे एनआइडीको कर्मचारीलाई थाहा छ।
हो हो
त्यति बेलाको कर्मचारीले के बोल्यो भन्ने कुरा एनआइडीको कर्मचारीले त्यो बताउँछ भने अहिले पनि एसपी साहब के बोल्नुहुन्छ भन्ने कुरा त एनआइडीको कर्मचारीलाई थाहा छ भने होइन, ह्युमन इन्टेलिजेन्स कति स्ट्रङ हुन्छ भन्ने कुरा त थाहा छ।
हो मैले
अनि आज त उनीहरूलाई थाहा भइसक्यो होला भन्ने मेरो के छ।
मैले भनेको अघि तपाईँसँग बोल्नुभन्दा अगाडि जुन अगाडि मिडियामा मैले बोलेँ नि, बोलेकै यही हो। मैले के भनेको छु भने अब लामो कुरो यो निर्मला नानीको बारेमा यो लामो कुरो हामीले यो बहस गर्नुभन्दा एउटा निचोडमा निष्कर्षमा पुग्न के पर्छ भन्ने। अब म पनि तपाईँको सेवा निवृत्त भएको व्यक्ति हो, म पनि अनुसन्धानको तह तहभित्र पसेको त छैन। म अनुसन्धान कसरी हुन्छ त्यसको ज्ञाता म पनि हो होइन।
तपाईँले जिम्मा पाउनुभयो भने तपाईँले सुरुवात कहाँबाट गर्नुहुन्छ अब?
खालि म त्यही भन्दैछु, ठ्याक्कै मैले अघि उहाँहरूलाई यही भनेको, यो तपाईँले सोधेकै प्रश्न उहाँहरूले सोध्नुभयो। जस्तो गृहमन्त्रीज्यू अहिले तात्तिनु भएको छ हो, अहिले जस्तो दरबारको कुरालाई लिएर होइन, निर्मलाको पहिला सुरु निर्मलाको उसमा चाहिँ फोकस गर्दा मैले के भने तपाईँले भन्यो नि ह्युमन इन्टेलिजेन्स पनि धेरै महत्त्व राख्छ, त्यसमा कुनै शङ्कै छैन।
हो त।
अब खालि अहिलेको अनुसन्धान गरिरहेका टिमलाई मात्र संलग्न गराउने होइन, हिजोका दिनमा डे वानदेखि नै जो जो अफसरहरू जो अहिले भुपु भए उनीहरूको पनि महत्त्वपूर्ण सहयोग हुन्छ, then उहाँहरूले पनि दिन सक्नुहुन्छ। उहाँहरूलाई पनि अब अगाडि राखेर उहाँहरूको चाहिँ फिडब्याक के के छ, उहाँहरूले पनि इनपुट राम्रो दिन सक्नुहुन्छ, उहाँहरूलाई पनि राखेर गृहमन्त्रीजी आफै उपस्थित हुनुपर्ने हो कि आइजी साहब र उहाँ गएर चाहिँ नि त्यो टिमलाई मोटिभेट गर्नुपर्ने हो कि होइन, के के उपलब्ध गराउनु पर्ने केही स्रोत साधनहरू छ कि होइन, वा उहाँहरू नगए पनि हाम्रो त नेपाल प्रहरीका उच्च पदस्थ व्यक्तिहरू त छन् नि, हिजोका दिनमा तपाईँको यो इन्भेस्टिगेसन टिम चाहिँ नि लिड गरेका छन् नि, उनीहरूको पनि प्रत्यक्ष चाहिँ नि तपाईँको सहभागितामा बस्नु पर्यो। अब एक दिन हुन्छ कि दुई दिन हुन्छ, समग्रमा त्यो भएका अनुसन्धानको प्रगतिको बारेमा डिस्कोर्स गर्नु पर्यो लामो समयसम्म। त्यसपछि बल्ल अब यहाँबाट प्रस्थान गर्ने है भनेर प्रस्थान बिन्दुको चाहिँ नि पहिचान गर्नु पर्यो, अनि बल्ल केही हुने चाहिँ नि आशा पलाउँछ जस्तो मलाई लाग्छ। नभए हामी चाहिँ नि अब मिडियामा त्यही कुरालाई लिएर खालि अब त्यो घटनालाई गिजोलिराख्ने हो होइन, खालि घटनाको बारेमा सुनेर रमाइलो मात्र गरिराख्ने हो भने त्यसले कुनै पनि निष्कर्ष दिन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
केपी ओलीले एनआइडीलाई होइन, राष्ट्रिय अनुसन्धान विभागलाई चाहिँ प्रधानमन्त्री कार्यालय मातहत कहिले राखेका हुन्?
उहाँ हट्दाखेरि करिब 7 वर्ष भएको थियो क्यारे, मलाई त्यस्तो लाग्छ, 7-8 वर्ष चाहिँ भयो होला।
अनि राष्ट्रिय अनुसन्धानका कर्मचारीहरूलाई यति महत्त्वपूर्ण सूचना समेत थाहा हुँदो रहेछ। ती इन्सपेक्टर त्यति बेलाको होइन, त्यो टोलको इन्सपेक्टरले, महेन्द्रनगरको इन्सपेक्टरले भट्टी पसलमा बोलेर भट्टी पसलमा रक्सी खाँदाखेरि के बोले भन्ने समेत सूचना उनीहरूसँग हुँदो रहेछ भने अनि त्यस्तो इम्पोर्टेन्ट सूचना भएको विभागलाई चाहिँ ल्याएर प्रधानमन्त्री मातहत राखिदिइसकेपछि त्यो सूचना त सिआइबीसँग त नपुग्ने भयो नि त।
महेन्द्रनगरको इन्सपेक्टरले के भनेको थियो अरे?
म त्यो अहिले भन्दिनँ सर।
राहकोले? कुन इन्सपेक्टरले?
होइन, जुन दिन चाहिँ तपाईँको फर्स्ट इन्फर्मेसन फाइल गर्नको लागि निर्मला पन्तको आमा जानुभयो होइन, जुन पोस्टमा उहाँले के भन्नुभयो भने यो चाहिँ हाम्रो ऊभित्र पर्दैन होइन, तपाईँ पछि के भन्छ आउनु होला अथवा अर्को ठाउँमा गएर अर्को थानामा गएर लेखाउनु होला भन्नुभयो एउटाले।
आमा जानुभयो।
अनि अर्को ठाउँमा गएर उहाँले गर्दाखेरि चाहिँ अब उहाँले अरू कसैलाई फोन गर्नुभयो, माथि फोन गरिसके पछाडि चाहिँ भोलि आइहाल्छ किन आत्तिनु पऱ्यो भनेर फोन माथिबाट आइसके पछाडि चाहिँ अब भोलि आउँछ नआत्तिनुहोस् भनेर पठाइदिनु भयो सुरुमै प्रहरीले।
प्रहरीमाथि हो।
अनि अहिले भट्टी पसलमा उहाँले कहिलेकाहीँ कुरा गर्दाखेरि के भन्नुहुन्छ भने म सायद त्यो आमासँग म गएको भए त्यो नानी जीवित हुन्थ्यो होला भनेर रुनुहुन्छ अरे कि बेला बेला।
एउटा कुरो के हुन्छ भने नि, फर्स्ट रेस्पोन्डले धेरै चाहिँ नि अर्थ राख्छ हो, त्यो सही कुरा हो। किनभने पहिलो सूचना नै घटनाको प्रारम्भिक जानकारी हो। पहिलो सूचनाले नै के इन्डिकेट गर्छ भने घटना घट्या छ र त्यो घटनामा जेसुकै पनि हुनसक्छ है। जस्तो केटी मिसिङको त हो नि, त्यो रिपोर्ट गर्न आउनु भएको, खोज तलास गरिदिनु पर्यो होइन। त्यसलाई इमिडिएटली अब कहाँ जानुभएको थियो, कुन युनिटमा जानुभएको थियो होइन, त्यो सूचनालाई इमिडिएटली एक्सनमा गएन भन्ने छ गुनासो होइन, पीडितको त्यही छ नि त। र पब्लिकले पनि विरोध गरेको त्यो कुरालाई पनि लिएर हो प्रहरीले
मेरो छोरी हरायो भनेर एउटा आमा रुँदै प्रहरीमा जाँदाखेरि प्रहरीले कहाँ गएको थियो भनेर त सोध्नुपर्ने हो नि त, इन्फर्मेसन त लेख्नुपर्ने हो। अब त्यो नलेखिकन तपाईँको छोरी भोलि आइहाल्छ किन आत्तिनुपर्छ भनेर पठाउँछ त?
मैले भनेकै कुरा अब यही कुरा हो कि निचोडमा मैले अघि भन्न खोजेकै त्यही हो। त्यो बेलामा के के भएको थियो, प्रारम्भिक फर्स्ट इन्फर्मेसनदेखि लिएर को को प्रहरीले कस्तो कस्तो भूमिका खेल्यो है भन्ने सम्बन्धको कुरालाई लिएर नै मैले के भने भन्दा तत्कालीन जिल्ला एसपी साहबलाई पनि राख्नुपर्छ, किनभने उहाँ त डे वानदेखिको जिम्मेदार व्यक्ति हो नि उहाँलाई त थाहा छ नि सबै कुराहरू। अनुसन्धान स्मुथली गएको थियो कि थिएन, अनुसन्धान बिच बाटोमा के भयो, को कोबाट असहयोग भयो, असहयोग भएको भए को कोबाट असहयोग भयो, कसले कसले अनुसन्धानलाई प्रभावित पार्ने काम गरे यदि प्रभावित भएको भए भने यी सम्पूर्ण कुरा तपाईँले भन्नुभयो। सुरुवातको चाहिँ नि इन्सपेक्टरले अहिले पनि के रुँदै के भन्छ भन्नुभयो है, मैले अलि अगाडि सुनेको थिएँ, यो त धेरै वर्ष पनि भयो नि, मैले सुनेको थिएँ यो कुरो।
त्यो सुन्नुभएको थियो नि।
धेरै यो विषयमा त म त त्यो डे वानदेखि नै
त्यति मात्रै होइन, तपाईँले भन्नुभएको एसपी साहबले पनि के भन्छ के के भन्नुहुन्छ भन्ने कुरा पनि एनआइडीको कर्मचारीलाई थाहा हुँदो रहेछ
ए होइन, ठिक छ।
होइन? उहाँले पनि के बोल्नुहुन्छ कहिलेकाहीँ होइन, यसो ग्यादरिङमा भनेर त त्यो कुरा उहाँलाई थाहा हुँदो रहेछ। अनि यति अब्बल इन्भेस्टिगेसन डिपार्टमेन्ट हामीसँग हुँदा हुँदै पनि अहिलेसम्म निर्मलाको हत्यारा बच्छ होला सर, मैले चाहिँ विश्वास गरिनँ।
अब सुन्नु न, मैले भनेको त्यही हो कि अब हामीले धेरै कुराहरू गर्न भन्दा पनि एउटा म पूर्व अनुसन्धान अधिकारीको अनुभव मात्रै भनिरहेको छु है। मभन्दा पनि अब्बल काबिल छन् नि, अझ अहिले बहालवाला पनि हुनुहुन्छ, मभन्दा अब्बल काबिल अझ चाहिँ नि रिटायर भएका पनि होलान् होइन, उहाँहरूले पनि इनपुट दिन सक्नुहुन्छ राम्रै होइन, दिनुहुन्छ होइन। भने अब यो यसरी अगाडि बढ्यो भने बल्ल केही आउँछ कि जस्तो चाहिँ नि मलाई लाग्छ। हेर्नुहोस्
तपाईँ विश्वस्त हुनुहुन्छ अहिलेको गृहमन्त्रीले यसलाई टुङ्गोमा पुर्याउन सक्नुहुन्छ?
नै, गृहमन्त्रीज्यूले त अब सहजीकरण गर्ने हो, उहाँले सहयोग गर्ने हो, मोटिभेट गर्ने हो होइन। के के चाहिन्छ उहाँलाई? कुनै उच्च पदस्थ व्यक्तिका कोही अहिले छन् यहाँ हल्ला छ नि यहाँ त ठुलो ठुलो चाहिँ नि के अरे पात्रका छोराहरू संलग्न भएको मुद्दा कहाँसम्म आउँछ र भन्ने छ नि। को पात्र हो त? त्यो प्रहरीले निकाल्ने बित्तिकै त त्यसलाई चाहिँ त्यो व्यक्तिलाई त दायराभित्र ल्याउनलाई त अहिलेको परिस्थितिमा त कुनै पनि गाह्रै छैन, अप्ठ्यारै छैन, सबै सरकारै अनुकूल छ अहिले। त्यो भयो भने राम्रो हुन्छ।
त्यही त, यस्तो अनुकूल हुँदा पनि यो केस चाहिँ, यो मिस्ट्री चाहिँ अनसल्भ रह्यो भने चाहिँ नेपाल प्रहरीको सबैभन्दा तपाईँको
नै हामी युवराजजी, हामी आश गरौँ यसमा धेरै प्रगतिहरू गरिराख्नु भयो होला, उहाँहरूले धेरै कामहरू गरिराख्नु भयो होला जस्तो लाग्छ मलाई।
हस्, thank you very much sir.
धन्यवाद।